मामालाई पनि चढाउनु।
अच्छा ल, आज एक दिन मात्र हो नि त?
एक दिन नै सजिलो दुई दिन भन्दा त।
होइन नि, सबैको टाइम जाँदाखेरि दुई दिन ठिक हो नि, होइन?
दुई दिन धेरै ठिक हो, धेरै निस्किन्छ।
यहाँ झर यार।
ल नमस्ते सबैलाई, नमस्ते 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 नमस्ते। ल पूजा सबैजनाले।
है। होइन, यो कार्ड किन मलाई नि खोजिरहेको छ क्या?
भित्र चढाइदियो भन्दै थियो।
कार्ड साट्यो त होइन?
खोइ।
कार्ड त साट्यो कि त न?
कार्डले किन नि खोज्छ यार?
कार्ड साट्यो त होइन नि?
हजुर?
कार्ड साटिएको त होइन नि?
खोइ त्यो हेरेन मैले।
के थाहा अब कार्ड साटिएको हो किन?
क्यामेरा कसले लगेको छ?
ढोग्रेमा।
ल आज एक दिन अनि हाम्रो सर आउनुहुन्न आज?
आउनुहुन्छ, लुगा किनेर आउनुहुन्छ अरे।
ए, एक दिनै सर होइन?
एक दिनै सर।
एक दिन मात्रै भ्याउनुहुन्छ नि त। तर भ्याइराख्नु भएको छ है त्यो दिन।
अँ।
मिलाएर।
त्यो स्टाफ नभएर कि उसलाई अहिले।
उहाँको मात्रै पारेर अरूको दुई दिन पारे।
ए। खोइ पैसा छैन?
आमा नभएर, आमा भए पार्नुहुन्थ्यो।
ओहो। ल ठिक छ, यही पैसाले म उता जाँदाखेरि तपाईँलाई 6 कप चिया खुवाउँछु।
आमा भए पार्नुहुन्थ्यो। बाटो बाटो बाटो।
इन्डिया जाँदा।
हुन्छ त नि, आउँछ।
अस्ति तपाईँ उहाँ घरमा जाँदा यही हो केही बोक्नु भएको थिएन है? थिएन होइन?
लगभग अर्को
उहाँले
फिल्म सिर्जना
ऊ त्यहाँनिर थियो नि नेल पलिस हो।
इमान्दार बजार घुम्ला ल।
यो खोइ त म चाहिँ चेक गर्छु।
इमान्दार बजार क्यामेरा ल्याउने?
रिडै गरेन
यो मलाई साटेकै जस्तो लाग्यो यार कार्ड।
होइन, ऊ त नसाटेको पनि त नि हेर्नु त।
नसाटेको त कहाँ थाहा पाउनुहुन्छ?
अब बाहिरको त्यो दुईजनाको सकाराम अनि त्यसपछि
के थियो त?
ए, त्यो एउटा आवेग थियो जुन यो उमेरमा हर कसैलाई हुन्छ। यथार्थ त यो हो कि अहिले मैले जे बोलेँ तै भएन।
के गरे? के गरे?
Sorry sorry.
अनि यत्रो दिनको निकटता चाहिँ के थियो त?
ओ त्यो एउटा
मरी के गरे?
म आएको नि त्यहाँ फलो जानु पऱ्यो नि त नि।
ओ यसो नगर नि, धेरै सिन्छ। ल ल्याऊ।
अनि म त खेलिहाल्छु त खेल्नु हुन्छ होला।
ल्याउ ल्याउ ल्याउ।
श्रेया तिमी? नमस्कार, भाग्यमानी हुनु। अनि कता हिँडेको?
ओके।
रोलिङ।
एक्सन। यतै जान।
जाम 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 जाम।
जान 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 जान।
फटाफट त्यहाँ।
ल भयो। नखेल्ने ला हुँदैन त्यसरी ल।
मोबाइलमा पछि देखिन्छ।
खेल्ने ल आऊ आऊ आऊ।
ल मम्मी यहीँ बस्छ, मम्मी नबस्ने भएर हो। ल एकछिन यहीँ बस, एकछिनमा खेल्ने बस ल।
मामु यहीँ हुनुहुन्छ नि त, हामी मात्रै ल।
सानो नानी यता हेर त।
उता हेर न।
सिरियन्सा खेल्नुपर्छ हाँस।
हस् भन्दै न। प्र्याङ्क गरेर होला हो।
कस्तो डर किन त्यसरी डर?
न रुने सिन थिएन, रुने सिन खिच्नुपर्ने क्या यस्तो बेलामा।
ल ल पखाल एकछिन पखाल।
लु यहाँ आइस न, यहाँ आइस। आइज बच्चा। ए, कति राम्रो छोरी।
गर एउटा उ किन लिएर आउनु त चोको पाइ जानुहोस्।
चोको पाइ मैसँग। चोको पाइ खाऊ अनि खेल्दा हुन्छ?
जति मेरो यहाँ हेर्छ त, ठ्याक्कै जति बेबी छ।
के खिच्नु भएको? कलाकार रुनेले कलाकार लिएर आउने?
रुने सिन राम्रो।
हेर ऊ दिदीलाई गाली गरिछिन्छ।
पहिले एग्रिमेन्ट गरेर ल्याउनु पर्दैन?
होइन, एकछिन।
म डुबेँ, म मरेँ, म सरलक्क।
रुने कलाकार लिएर आउनु तपाईँ।
एग्रिमेन्ट के थियो?
अस्ति त दिदीसँगै आउँछु भनेर बसेँ।
हामी सबैजना आफ्नै डराउनु पर्दैन।
के हुन्न, के हुन्न, के हुन्न,
हामी अहिले चोकोपाई खाने, चक्लेट खाने है।
चोकोपाई
म आफ्नै मान्छे, मलाई पिट्दा पनि हुन्छ, म रुन्न, पिट्यो भने पनि म रुन्न। खेल्नुपर्छ के, हामी खेल्नुपर्छ, मिलेर खेल्नुपर्छ कि। ल नानी, फेरि म पनि रोइदिन्छु है हजुरसँगै, म पनि रोइदिन्छु, त्यो गर्नु पाएन नि, म पनि रोइदिन्छु।
खेल्ने के बाबा?
यहाँ ढोका त कसो अहिले आउँछ, ज्ञान आउँछ।
ढोकी ढोकी गर्नु एकछिन, यस्तो गर्नु, नाति छोरी माथि।
ढोका ढोका, क्यामेरा ढोका, ढोक्नु त।
यी त के अरे, अघि त यहाँ पानी खान जानु भनेर निस्केको, उता गर्नु।
यता आइज।
अस्ति त फेरि उहाँ दिदीसँगै घर जान्छु म।
मसँगै घर आउँछु भनेर कत्रो जात्रा गरेँ अनि कन्फिडेन्टली आएको नि म खेल्छ भनेर। क्राउड भएर।
राज सर बाहिर जानु।
यहाँ हेर्छु त, मेरो छोरी
चाहिने हुँदैन।
ल ल, अब दिदीसँग खेल्ने नि त, मलाई त चिनाएको छ नि होइन, मामुसँग खेल्छ।
म पनि चाहिँदैन, म पनि बाहिर
यस्तो राम्री छोरी छ अनि भोलि
म पनि चाहिँदैन, म बाहिर मान्छे न हजुर रुँदिनँ कि क्यामेरा लिएर।
अहिले प्र्याक्टिस मात्रै गर्ने, अहिले नखेल्ने।
त्यसो भन्नुहुन्न।
अहिले नखेल्ने, अहिले प्र्याक्टिस मात्रै गर्ने, अनि अर्को हप्ता खेल्ने है, अर्को महिनामा खेल्ने। अहिले प्र्याक्टिस मात्रै गर्ने ल, हस्, बिचमा सिक्ने मात्रै।
मामु यहीँ हुनुहुन्छ, मामु यहीँ हुनुहुन्छ। हजुरलाई कसैले केही गर्दैन, मसँग खेल्ने
भोलि पर्सि खेल्ने, अहिले चाहिँ प्र्याक्टिस गर्दौ न हस्, अनि दिदी जस्तै भइन्छ नि त।
अनि के चोकोपाई खाने? पानी खान्छौ?
त्यस्तो रुन हुन नि, यति ठुलो मान्छे भएर अस्ति किन दिदीसँगै आउँछु भनेर?
अस्ति सँगै आउँछु भनेन मसँग, अनि
दिदीले जस्तै मेकअप गरिदिन्छ यो
मेरो नाम के हो यहाँ हेर त।
मेकअप गर्ने अब।
मेरो नाम।
नाम के रहेछ?
नाम हेर त मेरो।
नाम के रहेछ?
कति क्लासको आइडी कार्ड हो भनिदेऊ त दादालाई।
हजुर कतिमा पढ्ने? पानी खाने, उहाँ पानी दिनु न त पानी।
हेर न, यहीँ पानी ल्याएर राखिदिन्छ हेर त।
म त पढ्नै जान्दिनँ।
माया गरेर। ल।
के हो नाम यो?
ल ल, छोरीले पानी खाने अनि अब खेल्ने।
म त पढ्न आएन नि त।
तिम्रो नाम के हो भनिदेऊ ल दादालाई।
पढ्नै आएन, म त पढाएको छैन नि त। के छ भन्नुहोस् त।
ए उसले रुन पर्छ भन्ने ठाने होला, अनि त्यही भएर एक्टिङ गरे हो रुनी।
हो।
ए हजुर, ल नखेल्ने ल, एकछिन मात्रै एक्टिङ मात्रै
ल कुल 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 कुल। अब छोरी एकछिन कुल हुन्छ, कुल हुन्छ। ल ल ल ल ल, के मामु यहीँ हुनुहुन्छ, मामु यहीँ हुनुहुन्छ। ल ल ल, ऊ मामु यहीँ बसेर हेर्नुहुन्छ के, मामु कहीँ जानुहुन्न। अनि छोरीले कस्तो राम्रो एक्टिङ गर्छ, अनि मामुले ताली बजाइसिन्छ है है।
ल यहीँ बस्छु मान्छे एकछिन है।
म त हाँस्नु कि रुनु?
अनि तपाईँ अरूलाई मामु बाबु बाबा भन्नुपर्छ भने चाहिँ मान्छ नि त बच्चाले।
होइन कहाँ मेरो श्रुति मामु भन्दै बसेको थिएँ भनेर घरमा हो।
अस्ति गएर झुम्मेर त्यत्रो खेलेर आएको म।
म जसमा
मैसँग जान्छु भनिरहेको थिएँ म सविताको बेमा जाँदाखेरि के।
छोड्न नमाने के।
त्यस्तो गरे मान्छे अब अहिले।
अनि तपाईँ सविताको बिहामा जाने, तपाईँलाई चाहिँ सविताको बिहेमा नबोलाउने? कस्तो क्वेसन
के होइन, सविताजीको बिहेमा जाँदाखेरि अन the way
उसलाई भेटेर गएको
ए
एकचोटि
कि म।
अनि तपाईँ सविताको बिहेमा जानुभयो, तपाईँको बिहेमा चाहिँ सवितालाई नबोलाउने?
जानुभएको
ए बोलाउने कहिले कहिले।
कहिले त? अनि त्यो बिर्सिसकेपछि बोलाएर हुन्छ, पालाको पैसा उतिखेर दिनु पर्दैन होइन सर?
ल त्यस्तो भन्नु
हो नि बाबा।
उयो अब के गर्ने हामी, बच्ची बिना त सिनै छैन।
होइन, त्यो उसले ऊ भनेकी मात्रै कि यहाँ खेल्यो भने मामुले कहाँ घुम्न लाग्छ भनेर।
सिन तोड्नेले रोज बसिसक्यो।
बच्ची नै त हो सबै, अब स्क्रिप्टै अनि
सधैँ सधैँ हुन्छ नि त्यो एक दिनमा एक बार पनि के
होइन, यस्तो भएको एकैचोटि एक उहाँलाई मात्रै देख्दाखेरि कम्फर्ट थियो, अनि म उहाँ
हजुर
सबैलाई देखेर आएको थिएँ कि
सबैजना अलमल भयो।
तपाईँसँग डर लागेको थियो, म बाबा चाहिँ भन्दिनँ
अनि
हामी त साथी हो।
है भन्थेँ मैले देखाउँदाखेरि फेरि।
म पनि नर्सरीमा पढ्ने हो नि त।
ल
तिमी कुन स्कुल पढ्ने भनिदेऊ त।
उयो दागहरू रिमुभ गर्दै गर्दै।
नानी
हेर ऊ कस्तो त्यस्तै मेकअप गरिदिन्छ अहिले एकछिनमा। तिमीलाई मेकअप गर्न मनपर्छ नि है।
ल आऊ मेकअप गर्ने आऊ आऊ, अर्कोले गर्नुपर्छ अहिले, त्यसैले दल्दाखेरि
हेर ऊ त्यस्तै गरिदिन्छ। उहाँ दिदीले नि अघि भर्खर खेले हो नि।
बहिनीले पनि खेलेको, सबैले खेलेको।
अब यसो गरौँ, तपाईँको छोरी बनाउनु पर्ने नि त, श्रेयालाई बनाइदिनु, उस्तै अनुहार भइहाल्छ नि,
ये के छ जोक है भाइ,
उस्तै अनुहार भइहाल्छ नि,
ये के छ जोक है?
कपाल सपाल काटेर होइन, मेरै लुक्स आइरहेको अरे क्या, छोटो पारेर चस्मा सस्मा लगाएर फुच्ची पारिदिएर मेरै लुक्स लगाइदिएर अरे
भइहाल्छ नि, ल बच्ची देखिहाल्छ। यस्तै ड्रेस लगाइदिने, यही नानीकै ड्रेसमा गएर आएको।
स्कुलमा फुत्त।
अहिले एकछिन बस्छ अनि मान्छे है। दिदीलाई त सबै दादाहरूले गाली गरिसिन्छ नि फेरि।
मलाई त मार्छन्। मन रुनु।
तपाईँले पेटा खानुहुन्छ नि यहाँ, हामी खिच्न पाइएन।
मन रुनु।
रुनु।
उनीहरू जाऊ, दुईजना सँगै बसेर रुने।
आऊ सँगै रुम न त अनि।
उसलाई पनि देखाउनु न उसलाई।
आऊ न सँगै रुम। आऊ।
ओ एक्सन ल, एक्टिङ हान्देऊ त ल।
नखेल्ने।
कस्तो राम्रो एक्टिङ गरिदिनु।
ऊ के अरे कान्छी हेर्छ तिमी सिरियल?
उसको फेभरेट सिरियल हो कान्छी।
अनि कान्छीमा तिमी जत्रो नानी कस्तो मजाले खेला नि, तिमी जस्ती त अनि।
कान्छीमा लानुपर्ने भयो।
हो कि होइन? हो, तिमी त्योभन्दा राम्रो देखिन्छ।
कस्तो राम्रो त्यहाँ क्यामेराबाट खिचेपछि झन् कति राम्रो देखिन्छ।
त्यो नानी बुनु भन्दा तिमी राम्रो।
आउनु न अब खेल, अब ढिला हुन्छ।
हस् भन्थ्यो।
ती क्यामेराहरू सबै देख्दा डराइदिए, बानी छैन नि त त्यसको।
ल क्यामेरा त क्यामेरा त फेभरेट हुन्, कति माया गर्छन् क्यामेरालाई।
अब यसले खेलिन भने
मोबाइलमा टिकटक बनाउँछ नि।
कति राम्रो टिकटक बनाउँछ है।
मैले त हेरेको छु।
मैले पनि हेरेको छु हजुरलाई।
साथीसँग खेल्ने हो, साथीसँग।
डराइ उहाँ हेरेर रो कि।
आमादेखि, आमादेखि, आमा गइहाल्नुहोस् त, आमादेखि हो कि आमादेखि, आमा जानुहोस्, तपाईँहरू जानुहोस्।
आऊ मसँग आऊ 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 ल आऊ ल।
ल उयो मेकअप गरेर
म आउँदासम्म त खत्रै हाँसिरहेको थिएँ।
यहाँ आमा
धेरै मान्छे देखेर आत्तिकै।
एक्कासी किन रोको?
ग्रुप हेरेपछि भयो।
अब सबजनाले पठाइदिन्छु ल।
ल सबैजना जानुभयो अब।
को को पठाउने भन त, म पनि जानु हो?
तिमीलाई कोसँग डर लाग्यो यहाँ? कोसँग डर लाग्यो भन त? आमा मलाई घर फर्किँदा कोक किनिदिन्छु भनेको थिएँ, गोठ जाने बेला कोक नकिनिदिन्छु न अहिले।
अहिले कोक ल्याइदिनु, कोक ल्याइदिइहाल्नुहोस् त छिटो, कोक ल्याइदिनुहोस्।
एकछिन बस्छ अनि खेल्छ है।
यसो गरौँ न त, सबैजना बाहिर निस्कौँ, अनि खेल्छौँ कि।
तिमीलाई रुनु पर्छ हजुर
अनि कसले खिच्ने?
के गर्ने?
सबैजना बाहिर निस्किने अनि खेल्छौँ कि भनेर। तपाईँ मात्रै बस्नु।
होइन यस्तो हो, उसलाई कम।
म सानो हुँदाखेरि पनि अभिषेकलाई बोलाइसकेको
आउँछ
आउँछ अरे सोध त, अभिषेकलाई पनि बोलाएको छ है तपाईँले।
अँ एकछिनमा आउने हो।
दुईजना खेलेको छ अरे।
अँ ल आउनु।
अभिषेक आउँछ अरे एकछिनमा।
को बोलाउन त छिटो, इन्जोय गरिदिन्छ।
ल रतिलाई देखाउँदै गर त। हजुर
ऊ आउँदा त हामीले गरेर देखाउने हो।
अभिषेक आउँदैछ।
त्यो के गर्ने भनेर बिचरा फोटो खिच्ने हो नानी, फोटो खिच्ने।
होइन, यो हेर्दै गर एकछिन तिमीसँग अनि एकछिनमा।
म खिच्छु है त तिमीहरूको फोटो। उसले त के गर्ने भनेर नानीको त फोटो खिच्ने भन न।
तिमी स्कुल जाँदाखेरि के के लिएर जान्छ?
कस्ता जान्नु
मलाई भन त।
टिकटक बनाउने, टिकटक।
लु टिकटक बना मामा छोरी, त्यही टिकटक बनाउने।
मामा उयहीँ बस्नु अनि हामी यहाँ एक्टिङ।
ल टिकटक बनाऊ, टिकटक।
हाम्रो छोरी त के गर्ने भनेर होला टिकटक पो बनाउने हो।
टिकटक बनाउने हो नि त तिमी र म।
यहाँ हेर है।
उयाबाट टिकटक खिचिदिनुहुन्छ, हामी टिकटक बनाउने ल।
म टिकटक खिचिदिन्छु ल।
हस् भन्दै।
हस्
दिदीहरूसँग बसेर टिकटक बनाउने।
ल
लु टिकटक बनाएको थियो।
मम्मीले त कराएकै सुनेर तर्सेर।
होइन त, आमासँग त मस्त गफ लाग्छ।
अब खेल्ने खै अबै कस्तो राम्रो नेल पलिस अहिले म नेल पलिस
नानी, तिमीले फिल्म खिच्ने भनेको होला, टिकटक बनाउने हो।
सुन्नु त, सुन्नु त, यता सुन्नु न।
टिकटक बनाउने। टिकटक
हजुर स्कुल गएर आउने है अहिले सिनमा, अनि स्कुलबाट आएपछि मामीले यहाँ नेल पलिस लगाइदिन्छ।
अनि यता हेर त, त्यो दिजूको अघि आइसाड आएको थियो नि विदेशबाट, त्यो नि
राम्रो। हो, त्यो नि लगाइदिने।
लगाइदिनु है, कति दिनसम्म जाँदैन अरे फेरि त्यो,
त्यो नि
लिपस्टिक आएको थियो नि त, लगाइदिन्छु।
हस् भन्नु। आज स्कुल छुट्टी छ नि त।
यहाँ हेर त तिम्रो र मेरो टिकटक। ओइ
स्कुल त जाने होइन नि छोरो, भोलि न त्यो फेरि पुस्ने पनि बिर्सिन्छ नि जाँदैन।
यता हेर त, यता मेरो टिकटक यहाँ।
पुस्न पनि ल आऊ जाऊ, ल खिचु।
आइज त छोरी।
मैले आवाज दिनुपर्छ बाहिरबाट। ल खोइ यहाँ के के छ, यहाँ के के छ भने
ड्रेस लाउन नि नआउने रहेछ यति ठुलो मान्छे भएर ड्रेस पनि लाउन नआउने।
के के रहेछ? लु लु छोरी निकाल।
यस्तो नआउने, मलाई सिकाउनु त।
यहाँ हेर यहाँ हेर नपत्याइ म तिम्रो टिकटक बनाइरहेको छु।
ड्रेस कसरी लाउने? ड्रेस कसरी लाउने? ड्रेस कसरी लाउने?
म मामाहरू जान्छु ल।
अँ खाऊ।
है।
ल मामा आउनु। अब खै छोरी यहाँ माथि बस्छ खाटमा।
उसले कस्तो रमाइलो, यस्तो राम्रो बियर्ड छोडेर
आहा, कति राम्रो।
अब म चाहिँ टिकटक खिचिरहन्छु है त्यहाँबाट।
म
तिमी त्यहाँ बनाइराख, म टिकटक खिचिरहन्छु।
अब यहाँ के के छ?
तिमीहरू आमा छोरीको टिकटक बनाउने म।
अभिषेक स्क्रिप्ट। तिम्रो नाम के हो?
प्रिन्सा।
तिमी कुन सिरियल खेल्न आएको? भरेदेखि गएर हेर्ने है। त्यो दिदीहरू जानु केही नहो नि।
जाऊ भित्र दिदीसँग बिदा माग्न जाऊ गर्दै।
ल
ल लिऊ रेडी।
लिम rolling
लिम ready camera action.
Okay okay continue. मैले खोजेँ
त्यता पनि हेर्नु।
छैन हौ, मैले खोजिसकेँ, सबैतिर खोजिसक्यो। तिम्रो दिदीले सामानहरू कहिले कहाँ राख्छ कहिले कहाँ राख्छ, एक ठाउँमा राख्ने भए पो थाहा हुन्छ हौ।
सामान राम्रोसँग जतन गरेर राखेको त राम्रो त।
अहिले लुकाएर राख्नु भएन नि त, जतन राख्नु त आफ्नो ठाउँमा।
तपाईँले जस्तो फाक्नु त।
तिमी धेरै दिदीको पछि पछि नगर अहिले। म भेट्छु नि थाहा। छैन हौ, छैन, नखोज कि नखोज, छैन।
भेटाएँ भने मैले।
भेट्टाएँ भने भेट्टाएँ भेट्टाएँ।
के खोज्नु भएको होइन यत्रो बेर?
खोज्नु त यही खोजे हो, खोजे मैले पनि त्यही हो, तर कहाँबाट यहाँ पुग्यो, कहाँ रहेछ?
चढेछ।
सरी, होइन होइन, दिदी पनि ठिक छ, दिदी पनि ठिक छ, दुवै ठिक छ। I'm sorry. Okay, thank you. म अब अफिस जानलाई लेट पनि भयो, सो म जान्छु। Okay, bye.
त्यो उ गरेर बन्द गरेर नि त हुन्थ्यो नि।
तिम्रो टिफिन खाइदिए त त्यसले। अनि तिमी के लिएर जान्छौ स्कुल अब?
ल मेरो मोबाइल कहाँ हो कहाँ हो?
यस्तो मान्छेलाई बिहे मलाई बिहे गर्ने, मैले अहिले बिहे गरेर बच्चा बच्ची पाएँ भने त टेन्सन हुन्छ होला है, बच्चा बच्चीको टिफिन खाइदिएर है, होइन?
यस्तै हुँदो रहेछन् आमाहरू।
यो कसको कफी हो कि के हो?
खाँदैन त्यो त अर्काको घर आफ्नो।
अँ यार,
मलाई आफूमै खाइदिन्छ।
छोरीको टिफिन भ्याइदिइसक्यो ल। कसो खन्चुई आमा रहेछ यो त।
खन्चुई रे?
खन्चुई।
महाखन्चुई हो, अनि त
घिचुई होला होइन यो चाहिँ? हजुर।
कहाँ हजुर मलाई?
तिमी छेउछाउ नजाऊ है, त्यो मुसाले अर्को दाँत लगिदिन्छ।
त्यो मुसीको छेउछाउ नजाऊ है, उसले त भयो भएको दाँतै लगिदिन्छ। त्यो चाहिँ हाँस्यो कि कस्तो कडा हाँसो रहेछ। फेरि हाँसो त।
कस्तो लाग्यो मुसा?
मुसी चाहिँ कस्तो लाग्यो?
उहाँ मुसा, उहाँ मुसी।
ओहो,
अब अर्को दुईटा दाँत जाने भयो।
मेरो चाहिँ दुईटा आउनु लाग्यो।
ठिक छ मिन्जु।
त्यो मुसीले सबै लान्छ भनेर यहाँ टाढा भएर आएको, सबै दाँत लैजान्छ भनेर यता आएको।
तिमी चुरोट खान्थ्यौ हो?
मिजो त्यो के अरे चार्ज गर्ने हो कि के हो?
हजुर
होइन भन्थ्यो फेरि। उसले चुरोट भन्नु, तिमीलाई चुरोट भनेको के हो थाहा छ? थाहा छैन? अनि के होइन भन्थ्यो?
ये के सब मजाक है।
चुरोट खान्छौ भनेको होइन रे।
हल्लिएको थियो क्या?
होइन।
ल्याम
लिम।
बाबा मुखमा उसको मुखमा।
ल रेडी है त?
Ready camera
ल रोलिङ
एक्सन।
ए आइपुग्नु भयो? म त छोरी लिन जान सोचिरहेको थिएँ।
अनि ठिकै छ त, म पनि अन्त वे आउँदै थिएँ, त्यही भएर छोरीलाई लिएर आएको। ल छोरीलाई फ्रेस गर अनि then after के खानेकुराहरू गरौँ न।
ओके, मै हो त मम्मी।
गाउँमा लुकेर बसेकी
तर अघि फुचीले नसक्ने रहेछ।
अघि फुचीले नसक्ने।
मेजर क्यारेक्टरै फुच्चीको छ अब। अनि
रहेछ, नसक्ने रहेछ।
यसले चाहिँ खतरा गर्ने रहेछ नि। कलाकार बाबुकै नाम दिनु पर्यो है।
भान्जी, सबका भान्जीहरू चाहिँ कडै निस्किँदो रहेछन् होइन?
जस्तो कि हामीलाई हेर्नुहोस्।
अँ हेर्नुहोस्, आफैलाई तारिफ त गरे नि।
खै त मिडिया आउँछ भनेको।
श्रीमती उसलाई एक्सेप्ट गर्दिनन्। नगर्ने क्रममा मेरो जेठो छोरी पनि ऊ उसले चाहिँ नि मलाई चाहिँ एकदम माया गर्ने होइन, बुवा भनेपछि माया गर्ने, उसले चाहिँ नि एक्सपेक्ट गरेर ज्वाइँ पनि।
हजुर। जाँड खाँदाखेरि हजुरले जति बेला हजुरले त्यो सिरिजमा चाहिँ जाँड खानुहुन्थ्यो नि, त्यति बेला चाहिँ हजुरलाई चाहिँ जेठी छोरीले चाहिँ कतिको गाली गर्नुहुन्थ्यो?
होइन, यसो छ, त्यतिखेर म जाँड खाने अवस्थामा चाहिँ नि जेठी छोरी पनि सानो थिइन्, अनि अर्को छोरी त मेरो काखमा थिइन् बच्चा होइन, सानो थिइन्, उनले त थाहै पाउँथिएन त्यति।
हजुर। हजुर। कति बेला चाहिँ हजुरले छोडेर विदेश जानुभयो?
जब चाहिँ नि सुत्केरी अवस्थामा श्रीमती होइन, सानो बच्चा थियो, अनि उनी चाहिँ एकदम सानो बच्चा थिइन्, त्यति बेला श्रीमतीलाई पिटपाट गरेर चाहिँ नि एकदम चाहिँ नि दुःख दिएर म चाहिँ नि अब बाहिरतिर हिँडेको थिएँ, त्यस्तो खालको थियो।
हजुर। हजुर। दुःख धेरै दिनु। ओहो।
अहिले आएर चाहिँ नि एकदम निर्दो बाउ होइन, एकदम सोझो बाउ, अनि एकदम छोरीलाई माया गर्ने।
हजुर।
अब अहिले अब भनौँ न,
हजुर, अहिले इन्टरभ्यूमा ठ्याक्कै तपाईँको आँखा रसाइरहेछन्, यो के हो?
यो एउटा माया हो, यो सिरियल भए पनि होइन,
हजुर।
त्याग हो बा।
अनि यो त्याग होइन, यो माया होइन, अनि त्याग हो। अब यो त्याग म के सम्झेँ भन्दाखेरि चाहिँ नि होइन,
पक्षपात भयो है भाइ यहाँ।
होइन, यो माया कहाँबाट आयो?
अनि मैले होइन होइन
यो माया कहाँ होइन, त्याग हो बा।
माया कहाँबाट आयो?
छोरीको माया होइन, अब
ए
ठिक छ, ठिक छ।
ज्वाइँको माया, मेरो सानो
त्यो भन्नु के बा,
छोरीको माया हो, सिरिजको नाम त्याग हो।
बच्चा माया, त्याग होइन, सिरियलको नाम चाहिँ नि त्यो हिसाबले मैले भनेको होइन।
त्याग हो।
छोरीको लागि अहिले चाहिँ बाउले आफूले धेरै त्यागहरू गर्दै आइरहेको छु। अब चाहिँ त्याग गरेको छु, छोरीलाई किन दुःख दिने भन्ने खालले, छोरीको घर राम्रो होस् भन्ने खाले। हुन त दुइटै छोरी आफ्नै हुन् होइन, अब दुई माया गर्छ।
हजुर।
के भन्दाखेरि ठुलो छोरीले बाउलाई आमालाई अत्यन्त यति माया गर्छ होइन, अब सानो छोरीको अब दिमाग सिमाग छैन, अब सानो छ अल्लारे छ होइन, त्यो भएको कारणले गर्दाखेरि उसले हामीलाई हेर्ने, हाम्रो घर परिवारलाई चाहिँ एकदम बुझेको भएर अनि म पनि माया गर्छु यो क्यारेक्टरले होइन, माया गर्ने, छोरीको घरबार नबिग्रोस् भन्ने हुन्छ। अनि दुईवटा छोरी अब संसारमा त अब तपाईँको सौता त नभएको त काहीँ छैन होइन, उदाहरणै छैन, धेरै मान्छेहरूको अब दिदीबहिनी सौता बनेकै छन्। अनि त्यस्तो कुराले लिएर मैले चाहिँ नि अब सौता भन्ने कुरो हुन्छ, दिदीबहिनी हुन्छ, तर पनि तिमी दुईजना मिलेर बसिदियो भने अनि एउटा यो बुढो मान्छेलाई, बुढो बाबुआमा चाहिँ एकदम शान्त हुने थियो, तिमीहरू झगडा नगर, यस्तै हो जुन।
यहाँलाई कस्तो लाग्यो?
अब अहिले भर्खर छोरीले भनिहाल्यो होइन, लेख्ने पनि मै गर्ने, तर उहाँले लेखेर हामीलाई दिए पनि त्यसको जुन पात्र निभाउँदा हामीले गर्दा हाम्रो फिलिङले गर्दाखेरि मलाई अत्यन्त राम्रो लाग्यो होइन एकदम।
हजुर। हजुर।
किन भन्दाखेरि चाहिँ नि म एउटा बाउ भएर मैले निभाउनु पर्ने कर्तव्य, अब मैले साँच्चीकै रियल लाइफमा पनि जुन निभाएको छु नि त्यो चिज हुबहु उहाँले लेखेर मलाई दिनुभएको छ क्या। यो मेरो आफ्नै फ्यामिलीको घटना जस्तो क्या, म मेरो छोराछोरीलाई पनि यत्तिकै माया गर्छु।
हजुरको रियालिटीमा छ नि, यो त छुट्टै सिरिजको हो, हजुरको रियालिटीमा चाहिँ हजुर कस्तो छ?
मेरो व्यक्तिगत, अब व्यक्तिगत म एकदम राम्रो बाउ, मेरो छोराहरू छन् दुईवटा होइन, म उनीहरूलाई माया गर्छु।
हजुर। हजुर। हजुर।
संसारमा यस्तो बाउ अब को नहोला र होइन, आइपुगेँ म।
नै किन उहाँकै सपोर्ट
हजुर नै 16 वर्षको जस्तो हुनुहुन्छ, कसरी 30 वर्षको छोरा हुनुहुन्छ?
यस,
यसो थियो होइन, पहिला पहिला है, पहिला पहिला कस्तो थियो भन्दाखेरि सानो बेलामा थियो नि, स्कुल पढ्ने बेलामा अनि लभ भन्थ्यो नि, त्यतिखेर अन्जानमा भुलमा भगाउने चलन थियो।
तपाईँको दाजुभाइ त होइन? हजुर। हजुर।
म पनि स्कुल पढ्दा पढ्दै मेरो श्रीमतीलाई लिएर हिँडेको।
ओहो।
अनि त्यही भएर अहिले मेरो छोराहरू छैन लगभग लगभग तपाईँ पनि तपाईँ जस्तै छन्, तपाईँ जस्तै छन् भनौँ न होइन, तपाईँको उमेरका ठ्याक्कै तपाईँको उमेरका होला।
म जस्तै ठ्याक्राके। ओहो, भनेपछि म जस्तै सेम।
तपाईँ जस्तै उमेर
सेम तपाईँ जस्तो भनेर मैले फिजिकली तपाईँ जस्तो भनेको तपाईँको उमेर जतिको छन् भन्न खोजेको।
हजुर। जस्तो कि भनौँ हजुरको छोरा भनौँ, अहिले हजुरहरू सँगै हुनुहुन्छ है, हजुरको बहिनी आज कहाँ जानुभयो? ठ्याक्कै दर्शकलाई बताइदिनुहोस्, झुट बोल्न मिल्दैन, पाइँदैन।
पाइँदैन होइन, ऊ त्यहाँ क्यामेरा पछाडि छ।
बोलाउनुहोस् बहिनीलाई, बोलाउनुहोस्, राख्नुहोस्।
आज ऊ नआउने रे, उसलाई त्यो के भन्छ पर्दा अगाडि देखिन मन छैन रे, अनि अर्कोचोटि देखिन्छु रे, त्यही भएर ल ठिकै छ भनेर रेस्ट दिएको।
ओहो।
स्वेच्छाधिकारको कुरा।
ओहो, हजुरको नि वाइफ होइन? Second wife, step wife, second,
Step wife, second wife,
anything, do anything, say anything, no problem.
yeah, do anything.
Yes.
Do anything, say anything, and no problem.
Say anything. Yes.
Okay.
जस्तो कि भनौँ सर, हजुरको कतिको दर्शकले कतिको माया गर्नुभएको छ, कतिको रुचाइराख्नु भएको छ हजुरलाई, कति माया पाउनु भएको छ हजुरले?
है, दर्शकहरूले माया गर्नुहुन्छ।
हजुर।
कहीँ जान्छौँ, कहीँ कसैले नोटिस गर्नुहुन्छ अनि कुराहरू गर्नुहुन्छ, माया दर्शाउनुहुन्छ, हुन्छ, धेरै ठाउँमा भएको छ, मैले अनुभव पनि गरेको छु यो कुराहरू प्रत्यक्ष रूपमा।
हजुर।
अनि हामी सबैजनाको कुरा हुन्छ यो कुराहरूमा पनि, जस अडियन्सले हामीलाई धेरै चिजमा नोट गरेर हामीलाई चाहिँ प्रोत्साहित गर्ने कामहरू गर्नुभएको छ। खुसी छौँ हामी।
त्यसै गरेर हजुरको घर परिवारबाट कतिको हजुरलाई चाहिँ हजुर, सपोर्ट।
पारिवारिक सपोर्ट त म फ्यामिली सपोर्टको कुरा अभियसली 100%।
हजुर,
अब नहुने भयो भने त सिचुएसन यहाँ चाहिँ यहाँ यसरी बस्ने सिचुएसन थिएन प्रेजेन्ट टाइममा त होइन, अहिलेको सिचुएसनमा सबै।
हो, एक्ज्याक्टली। उहाँ श्रीमान हुनुहुन्छ, जस्तो कि हामी अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
अन्तिम चरणमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
भने
हजुर,
वास्तवमा भन्ने हो भने त मलाई उहाँहरूलाई भन्नको लागि शब्द नै कम हुन्छ है, किनभने हिजो म कहाँ थिएँ अनि आज उहाँहरूले गर्दाखेरि म कहाँ छु भन्ने कुरा त्यो मैले फिल गर्ने कुरा हो होइन।
हजुर।
अनि त्यही भएर त्यो एउटा thank you, हजुरहरूप्रति म कृतज्ञ छु भन्ने वर्ड त मेरो भगवान् रूपी दर्शकहरूको लागि एकदमै सानो हो है। उहाँहरूको माया, उहाँहरूको प्रेम अनि उहाँहरूको सपोर्टले गर्दाखेरि आज म यहाँ छु। आज मेरो यत्रो फ्यामिली भएको छ अनि मसँग छैन होइन। त्यो भएको भएर म अडियन्सलाई त मुरी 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 धन्यवाद भन्छु। यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट दिनुभएको छ मलाई होइन। म एउटा चेलीले गरेको सङ्घर्षलाई यतिसम्म कि मलाई धेरैले भन्नुहुन्छ क्या, एउटा छोरी भएर यति गरेको छस् भन्दाखेरि त्यो हिम्मतले नै मलाई अगाडि बढ्ने एउटा बाटो देखाउँछ कि। अनि म आजसम्म यहाँ छु, हृदयदेखि एकदम आभार छु। अनि त्यस्तै गरी अडियन्स सँगसँगै म मेरो फ्यामिली, ट्याग फ्यामिली जति पनि हुनुहुन्छ
हजुर, हजुरको मम्मी अथवा बाबाले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू त झन् उहाँहरू भइहाल्नु भएन होइन, उहाँहरू भएर आज म छु होइन।
हजुर, यस, एक्ज्याक्टली।
उहाँहरूको लागि त मैले केही भन्नुपर्छ जस्तै लाग्दैन, म हुनु नै सबै चिज हो, मैले फिल गर्छु त्यो कुरा। अनि स्पेसली चाहिँ म के भन्छु अन्तिममा भनेदेखि, जस्तै आज त्याग 145 भाग भनेको not a joke होइन।
हो, एक्ज्याक्टली।
त्यो गर्नको लागि म एउटा छोरी मान्छेले म आफै स्क्रिप्ट लेख्छु, म आफै डिरेक्सन गर्छु, म आफै खेल्छु, म आफै लगानी गरेको छु, फ्रीमा त केही पनि हुँदैन होइन।
हुँदैन।
कोही ब्याक सपोर्ट नहुँदाखेरि पनि, हिजोको दिनमा जेरोमा हुँदाखेरि पनि मलाई जस्तै अभिषेकजीले पत्याउनु भयो, जस्तै बुवाले पत्याउनु भयो, अनि मेरो आमाको क्यारेक्टर खेल्ने हुनुहुन्छ उहाँले पत्याउनु भयो होइन।
अँ, अँ, उहुँ,
जुन फेजमा चाहिँ मलाई कसैले पनि चिन्थेन कि, अनि एउटा मेरो यो ड्रिम भन्दा पनि मलाई डिरेक्सन गर्ने ड्रिम थिएन, म एउटा बाध्यताले भनौँ न यो ऊ भएको मान्छे हो।
उहुँ, उहुँ,
अनि त्यो फेजमा उहाँहरूले मलाई यस्तो सपोर्ट दिनुभयो होइन। आजको दिनमा यो 145 भाग आउँदाखेरि मैले गरेर भन्दिनँ कि म, यदि उहाँहरू हुनुहुन्थेन भनेदेखि चाहिँ सायद म उहिले पलायन भइसक्थेँ।
उहुँ,
साथ सपोर्ट रहिरहोस् अनि अडियन्सहरूको माया यस्तै रहिरहोस्, मेरो टिमको माया सधैँ यस्तै रहिरहोस्, यस्तै सपोर्ट रहिरहोस्। अझ हामी आज 8-10 जनाको टिम छ भनेदेखि भोलि 80-90 जनाको टिम बनाउन सकौँ होइन,
उहुँ,
मास होस् एउटा लेडिज, एकजना लेडिज, मतलब लेडिजमा हुने त्यो फ्लेभर मलाई त्यो के पनि फिलै हुँदैन कि उहाँसँग बस्दाखेरि।
मास हो।
हजुर।
अनि हुन्छ नि अलिकति त्यो टाइपको लेडिज, म फेरि सबैजना त्यो कसैलाई त्यो नराम्रो भन्नु खोजेँ होइन, एउटा त्यो बोइज टाइपको एउटा ब्रेभनेस होइन, अनि इन्सपिरेसन के, लाइक यो मान्छेमा कस्तो खालको जिन बस्यो होला के होला होइन, त्यो सोध्छु क्या म।
अँ, हो। उहुँ।
अनि कहिलेकाहीँ अब फिल हुन्छ अनि म भन्ने पनि गर्छु, लाइक तिमी मान्छे चाहिँ हो मान्नुपर्छ, म तिमीसँग इन्सपायर हुन्छु, म भनिरहेको हुन्छु कि उसँग म धेरै इन्सपायर हुन्छु।
हजुर। अहँ, अँ, अँ, हजुर।
हुनलाई यत्रो सानो कोही पनि जोसँग पनि हुन सकिन्छ, म एकजना उहाँसँग चाहिँ लेडिजमा अहिलेसम्म एउटा इम्प्रेसनमा लाइक भएको उहाँसँग हो, मेरो आफ्नो एज ग्रुपमा अरू कसैसँग त्यो छैन।
हो।
एकदमै इन्सपिरेसन मेरो लागि, प्रेरणाको स्रोत हो उहाँ पनि, यो चाहिँ म भन्न चाहेँ।
अहँ।
Welcome.
Okay, हस् त, नमस्ते सोनिकाजी।
हस्, नमस्ते, thank you so much, thank you.
Thank you, thank you so much, thank you.
कति मिनटको हो?
अनि हामीलाई च्यानलको नाम त भनेको थिएन त यार, हामीले त भन्नै पाएन नि त।
ठिकै छ।
अब यो इन्टरभ्यू लिइसक्यो, एकछिन एकछिन राख्नु त्यत्तिकै।
किन?
अब सोनिकाजीको मम्मीहरू सबैजना मम्मीलाई राखेर, फ्यामिली राखेर, फ्यामिलीसँग राखेर टक्कसँग होइन।
फ्यामिलीवाला लिनु ए।